मैले आज तपाईँहरूलाई हाम्रो मुलुकको जुन राष्ट्रियता छ त्यो राष्ट्रियताको बारेमा आजको यो बसाइलाई केन्द्रित गर्न खोजेको छु। हाम्रो मुलुक त्यस्तो मुलुक हो जुन कहिले कसैको उपनिवेश भएन। पहिलो विश्वयुद्धभन्दा अगाडि थुप्रै मुलुकहरू शक्ति राष्ट्रका उपनिवेश थिए, हैन? कोही बेलायतका, कोही फ्रान्सका, कोही जर्मनीका, कोही रुसका। अब बेलायतकै मातहतमा पनि करिब करिब तपाईँको चाहिँ 80-86 वटा मुलुकहरू तपाईँको चाहिँ उपनिवेश थिए। हेर्नुहोस्, बेलायतबाट ती मुलुकहरू स्वतन्त्र भइसकेपछि पनि अहिले राष्ट्रमण्डल भन्छन्, होइन? राष्ट्रमण्डल अन्तर्गत अहिले पनि 56वटा मुलुक छन् जसभित्र भारत पनि पर्छ। भारतले अहिले पनि आफूलाई के भन्छ? राष्ट्रमण्डलको सदस्य भन्छ कि। ब्रिटिसबाट स्वतन्त्र भएका मुलुकहरूको सङ्ख्या केही छोडेर बाहेक 56वटा मुलुक अहिले पनि राष्ट्रमण्डलमा तपाईँको चाहिँ सहभागी छन्। हेर्नुहोस्, उनीहरूले ब्रिटिसलाई आफ्नो तपाईँको चाहिँ मुख्य मान्छन्। तर त्यो सबैका बावजुद पनि के थियो भनेर भन्नुहुन्छ भने नेपाल कहिले कसैको तपाईँको चाहिँ उपनिवेश भएन, होइन? यो हमेसा तपाईँको चाहिँ एउटा स्वतन्त्र मुलुक रह्यो र यसले तपाईँको चाहिँ आफ्नो सीमा बढाउने काम पनि गर्यो। हाम्रो चाहिँ त्यो बेलाको सीमा पूर्वमा टिस्टा, पश्चिममा तपाईँको चाहिँ काङ्गडासम्म तपाईँको चाहिँ विस्तार गर्ने काम पनि पृथ्वीनारायण शाहका उत्तराधिकारीहरूले गरे। बहादुर शाहको पालामा त्यो कामलाई तपाईँको चाहिँ अगाडि बढाउने काम भयो। र त्यो बेला एकातिर नेपालमा बहादुर शाहले तपाईँको चाहिँ सीमा विस्तार गरिराखेका थिए, होइन? अब करिब करिब हरिद्वार भन्नुहोस्, तपाईँको चाहिँ देहरादुन भन्नुहोस्, यो ठाउँमा त झन्डै झन्डै 14-15 वर्षसम्म हाम्रो कब्जा थियो। त्यहाँ नेपालका शासकहरूले तपाईँको कर उठाएर खाने पनि गर्थे। यद्यपि त्यहाँ शासन चलाए तर विकासको काम गर्न सकेनन् वा जनतालाई तपाईँलाई जुन एउटा शासनको अनुभूति दिनुपर्ने हो नि, जनताबाट कर पनि लिने, उनीहरूको सुरक्षा पनि गर्ने, त्यो हाम्रो शासकबाट भएन। जसको परिणाम के भयो भन्नुहुन्छ भने अब देहरादुन, कुमाउँ, गढवाल, होइन, वा हरिद्वार त्यो क्षेत्रमा तपाईँको चाहिँ गोर्खाली भनेपछि अहिले पनि तपाईँ चाहिँ घृणा गर्छन्। हेर्नुहोस्, किनभने कर नदिएका कारणले गर्दाखेरि कैयौँ मान्छेलाई तपाईँ दास बनाउने, बिक्री गर्ने, होइन? हरिद्वारमा त तपाईँको चाहिँ ठुलो मन्डी नै बनाएका थिए गोर्खाली सेनाले। त्यहाँका जो मान्छेले चाहिँ कर तिर्न सक्दैन थिए, कर तिर्न नसक्ने मान्छेलाई तपाईँको चाहिँ त्यहाँका धनी पुँजीपतिहरूलाई तपाईँले बिक्री गरिदिन्थे। खैर ठिकै छ, त्यो त अब त्यो बेलाको एउटा ट्रेन्ड नै थियो, प्रवृत्ति नै थियो, होइन? भने यसरी तपाईँको चाहिँ हेर्नुहुन्छ भने के देखिन्छ भने हाम्रो पूर्वको सीमा तपाईँको चाहिँ टिस्टासम्म, पश्चिमको तपाईँको चाहिँ सीमा काङ्गडासम्म, त्यसरी तपाईँको हाम्रो सीमा समेत तपाईँको चाहिँ विस्तार भएको थियो। तर पछि के भयो भन्नुहुन्छ भने अङ्ग्रेजहरूलाई त्यो सह्य भएन। पहिला पनि अङ्ग्रेजहरूले नेपालमाथि धेरै पटक आक्रमण गर्ने कोसिस गरेका थिए, होइन? अब सिन्धुली गढीको तपाईँको चाहिँ आक्रमण पनि गरे उनीहरूले। सिन्धुली गढीमा ठुलो सङ्ख्यामा तपाईँको चाहिँ अङ्ग्रेज फौजलाई नेपाली फौजले हताहती पनि पार्यो। र 1814मा के भयो भनेर भन्नुहुन्छ भने तीनतिरबाट अङ्ग्रेजहरूले नेपालमाथि आक्रमण गरे, होइन? आक्रमण गरे, युद्ध लडाइँ 2 वर्षसम्म चल्यो। 1816मा गएर के भयो भनेर भन्नुहुन्छ भने भारतको सुगौली भन्ने ठाउँमा सुगौली सन्धि भएर नेपाल र भारतका बिचमा वा नेपाल र ब्रिटिस भारतका बिचमा भएको जुन वार हो, लडाइँ हो, त्यो तपाईँको चाहिँ रोकियो। त्यसलाई हामीले सुगौली सन्धि भनेर तपाईँ चाहिँ चिन्छौँ। सुगौली सन्धि 1816 भनेर भन्छन्। 1816मा भएको सुगौली सन्धिको परिणाम नेपाल के भयो भनेर भन्नुहुन्छ भने अर्ध उपनिवेशमा परिणत भयो। पहिला नेपाल के थियो? स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक। ठिक छ, यहाँ तपाईँको चाहिँ राजाहरूले शासन गरेको भए पनि, सामन्तहरूले नै शासन गरेको भए पनि हाम्रो राष्ट्रियताको हैसियत के थियो? हामी कसैका उपनिवेश पनि थिएनौँ, कसैको अर्ध उपनिवेश पनि थिएनौँ। हामी के थियौँ? स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक थियौँ। तर 1816मा, 1814देखि 1816को बिचमा जुन अङ्ग्रेजसँग हाम्रो लडाइँ भयो, त्यो लडाइँ हाम्रो पराजयसँग गएर तपाईँ चाहिँ टुङ्गियो। हामी त्यो लडाइँमा हार्यौँ। हार्यौँ मात्रै होइन, अत्यन्तै अपमानजनक ढङ्गबाट हार्यौँ। हेर्नुहोस्, र 1816 मा सन्धि भयो। 1816 को सन्धिको धारा 6 र 7 ले हामीलाई के गर्यो भनेर भन्नुहुन्छ भने एउटा स्वतन्त्र राष्ट्रबाट अर्ध उपनिवेशमा परिणत भयो। हामीले के भन्छौँ भन्नुहोस् त? हामीले नेपालको सन्दर्भमा के भन्छौँ भने नेपाल एउटा अर्ध उपनिवेश र अर्ध सामन्ती मुलुक हो। हाम्रो जस्तो मुलुकमा के चाहिन्छ? कस्तो प्रकारको क्रान्ति चाहिन्छ? नयाँ जनवादी क्रान्ति चाहिन्छ भन्छौँ नि। भने हाम्रो मुलुक अर्ध उपनिवेशमा कहिले परिणत भएको रहेछ भने 1816 को सुगौली सन्धि पश्चात त्यो सुगौली सन्धिका धारा 6 र 7 ले के गर्यो भने सार्वभौम सत्ता सम्पन्न मुलुकलाई अर्ध उपनिवेशमा परिणत गर्यो। हामी कसरी तपाईँको चाहिँ अर्ध उपनिवेशमा परिणत भयौँ भन्नुहुन्छ भने सुगौली सन्धिले के भन्यो भने सिक्किमसँग तिम्रो विवाद भयो भने, किनभने हाम्रो तपाईँको चाहिँ सिमाना त तपाईँको चाहिँ सिक्किमसम्म गएको थियो टिस्टा त, यदि सिक्किमको राजासँग तिम्रो कुनै वाद विवाद भयो भने पहिला के थियो भने अहिलेको जुन दार्जिलिङ छ नि, त्यो दार्जिलिङ कहाँ थियो पहिला? होइन नि, पहिला त तपाईँको चाहिँ दार्जिलिङ त नेपालमै थियो, पछि त तपाईँको चाहिँ सिक्किममा गएको हो नि त।
पहिला नेपाल, त्यसपछि दार्जिलिङ।
त्यो त सिक्किमको तपाईँको चाहिँ भूभाग बन्न गयो नि। यदि तिमीहरूको सिक्किमसँग वाद विवाद हुन गयो भने त्यो अवस्थामा के गर्नुपर्ने छ? तिमीहरूले ब्रिटिसको मध्यस्थतालाई स्वीकार गर्नुपर्ने छ भने। कसको मध्यस्थतालाई स्वीकार गर्नुपर्ने छ? सिक्किम एकछिनका लागि मानौँ अलग स्टेट, नेपाल त अलगै स्टेट हो नि, तर दुईटाका बिचमा विवाद भयो भने तपाईँको चाहिँ मध्यस्थता ठालुकालाई बनाउनु पर्ने, ब्रिटिसलाई बनाउनु पर्ने। यो सार्वभौम तपाईँको चाहिँ मुलुकको चरित्र हुन्छ त त्यस्तो। भारत र हाम्रो बिचमा तपाईँको कालापानीको विवाद छ त होइन, वा भोलि भारत र अरू तपाईँको चिनका बिचमा विवाद होला, एकछिनको लागि मानौँ भारत र तपाईँको चाहिँ चिनका बिचमा विवाद होला, हाम्रा बिचमा भएको विवादलाई मिलाउनका लागि हामीले भारतलाई लिएर आउँछौँ त, वा हामीले तपाईँको चाहिँ ल्याउन सक्छौँ, तर हामीले आफ्नो निर्णय गरेर ल्याउन सक्छौँ। कसैले हामीमाथि दबाब दिएर तिमीले मान्न पर्छ है हामीले भनेको भनेर ल्याउन्नौँ। तर सुगौली सन्धिले के गरिदियो भने सिक्किमका राजासँग कुनै अनुमान खटपट पर्यो भने त्यस्तो अवस्थामा के गर्ने? ब्रिटिसले भनेको कुरालाई स्वीकार गर्नुपर्छ भनेर भन्यो। त्यो के हो भन्नुहुन्छ भने स्वतन्त्र राष्ट्रको हैसियतभन्दा विपरीत कुरा हो त्यो। दोस्रो कुरा सुगौली सन्धिको धारा 7 मा उनीहरूले के भने भने तिमीहरूले आफ्नो मुलुकमा कुनै युरोपियनलाई ल्याउनु पर्यो भने ब्रिटिस भारतको अनुमति लिनुपर्नेछ भनेर भन्यो। फ्रान्स र बेलायतका बिचमा त त्यो बेला वार थियो हेर्नुहोस्। फ्रान्स पनि एउटा साम्राज्यवादी मुलुक हो, ब्रिटिस पनि एउटा साम्राज्यवादी मुलुक हो। विश्वका विभिन्न ठाउँमा फ्रान्सका उपनिवेशहरू पनि थिए, ब्रिटिसका पनि थिए होइन। भने नेपालमा कुनै फ्रान्सीलाई ल्याउनु पर्यो, अमेरिकन ल्याउनु पर्यो वा अरू कुनै मुलुकका मान्छे ल्याउनु पर्यो भने हामीले ब्रिटिसको अनुमति लिनुपर्ने भयो। हामीले आफ्नो मुलुकमा त ल्याउन सक्छौँ नि, जसलाई चाह्यो त्यसलाई ल्याउन सक्छौँ, हाम्रो त्यो सार्वभौम अधिकारको प्रश्न हो। तर त्यो अधिकारलाई के गरिदियो भनेर भन्नुहुन्छ भने ब्रिटिसहरूले खुम्च्याइदिए। त्यसरी के भयो भने नेपाल जस्तो एउटा स्वतन्त्र मुलुक 1816 को सुगौली सन्धिपछि अर्ध उपनिवेशमा परिणत भयो। त्यति मात्रै भएन, 1816 को सुगौली सन्धिले के गर्यो भन्नुहुन्छ भने हामीले हाम्रो एक तिहाई भूभाग गुमायौँ। ब्रिटिसहरूले हामीलाई के गरे भनेर भन्नुहुन्छ भने तराईविहीन बनाइदिए। हेर्नुहोस्, अहिले जुन संहिताको विषय छ नि, संहिताको विषय नेपालको तराईसँग जोडिएको विषय हो। हेर्नुहोस्, तराईको सुरक्षाका लागि 1814 देखि हामी लड्दै आएका छौँ। तराईको अक्षुण्णताका लागि तराईमा अहिले मात्रै होइन, 1814 देखि नै तपाईँको चाहिँ पहिला ब्रिटिस भारत, त्यसपछि गएर स्वतन्त्र भएको भारतको तपाईँको चाहिँ आँखा लागेको लागेको छ। उनीहरू नेपाललाई तराईविहीन बनाउन चाहन्छन्।
1814 देखि 1816 को बिचमा भएको जुन नेपाल र ब्रिटिस भारतका बिचको लडाइँ हो, त्यो लडाइँको मुख्य तपाईँको चाहिँ विवाद के हो भन्दाखेरि तराई नै हो। बुटोलमा, अहिले बुटोल भन्छौँ, पहिला सुराज भन्थे। भारतीयहरूको मान्यता के थियो भन्नुहुन्छ भने सुराज तपाईँको चाहिँ ब्रिटिस भारतको त्यो भारतको सीमाभित्र पर्छ, तिमीहरूले अनावश्यक रूपमा त्यो कब्जा गरेका हो भन्ने थियो। तर नेपालीहरूको भनाइ के थियो भनेर भन्नुहुन्छ भने त्यो नेपालकै भूभाग हो र त्यो तपाईँको चाहिँ हामीले कुनै पनि हालतमा ब्रिटिसलाई दिन्नौँ भनेर भनेका थिए। सुराजको विषयलाई लिएर तपाईँको विवाद भयो। तीनवटा मोर्चामा तपाईँको चाहिँ ब्रिटिस भारत र नेपालका बिचमा लडाइँ भयो। 1816 को सुगौली सन्धिपछि नेपाललाई ब्रिटिसहरूले पहाडविहीन के तराईविहीन बनाइदिए। हेर्नुहोस्, हामी कहाँ गएर सीमित भयौँ? पहाडमा। पूर्व मेचीदेखि पश्चिम महाकाली भन्छौँ नि, पूर्व मेचीदेखि पश्चिम महाकालीको भूभाग गुमायौँ हामीले, तराईको सबै भूभाग गुमाएका हौँ। त्यो भूभाग हामीले 9 महिनासम्म गुमायौँ। 1816 को सुगौली सन्धि गर्दाखेरि राजाका प्रतिनिधिले सिग्नेचर गरेका थिए, चन्द्रशेखर भन्नेले, राजाले सिग्नेचर गरेका थिएनन्। हेर्नुहोस्, त्यो बेलाका राजाहरूमा पनि के थियो? सामन्ती तपाईँको राष्ट्रवाद थियो, सामन्ती देशभक्तिपूर्ण भावना थियो। यदि उनीहरूमा सामन्ती देशभक्तिपूर्ण भावना नभएको भए पृथ्वीनारायण शाहले तपाईँको सिन्धुलीमा अङ्ग्रेजका विरुद्ध लडाइँ लड्थे त? लड्दैन थिए नि। ठिक त्यसै प्रकारले 1814 देखि 1816 को बिचमा 2 वर्षको लडाइँ पनि तपाईँको चाहिँ लड्दैन थिए। हेर्नुहोस्, त्यो बेला त नेपालको ठुलो क्षति भयो। त्यत्रो ठुलो ब्रिटिस फौजका विरुद्ध लड्ने भनेको कुराहरू त्यो बेला चाहिँ चान्चो नै थिएन। त्यो पनि 3वटा मोर्चामा एक्लै एक्लै बलबुतामा भएन भनेर मौसम हाम्रो प्रतिकूल थियो। त्यसमा के भनिएको थियो भनेर भन्नुहुन्छ भने सुगौली सन्धिको धारा 2 ले तराईको जुन उनीहरूको जमिनदार हो, के अरे जागिर हो, तराईको जागिर भन्नाले जग्गाबाट आउने मालपोत हो, कुत हो, त्यो कुत बाबत ब्रिटिस सरकारले नेपालको दरबारलाई 2 लाख रुपियाँ दिने छ भनेर भनेको थियो। उसले तपाईँको तराईको सबै भूभाग खोजिदियो हामीसँग भएको, त्यस बाबत के सम्झौता गर्यो? वर्षेनी तपाईँको 2 लाख रुपियाँ तपाईँको चाहिँ ब्रिटिस सरकारले दिनेछ भनेर भन्यो। तर त्यो बेलाका राजाहरूले हस्ताक्षर गरेनन् सुगौली सन्धिमा, किनभने उनीहरू त्यसै पनि यो अपमानजनक सन्धि हो भन्ने बुझाइ थियो। हुनु पनि त्यो अपमानजनक सन्धि नै थियो। हाम्रो नेपालको सम्पूर्ण भूभाग गुमाउनु परेको थियो, त्यो एउटा लज्जाजनक हार थियो। त्यो लज्जाजनक हारका कारणले गर्दाखेरि राजाले त्यसमा हस्ताक्षर गरेका थिएनन्। पछि ब्रिटिसलाई के कुरा तपाईँको चाहिँ खट्क्यो भन्नुहुन्छ भने अब उनीहरूलाई वर्षेनी 2 लाख रुपियाँ दिने भनेर त भनिया छ तराईको भूभाग बापत, राजाले अझैसम्म सिग्नेचर गरेको छैन। नेपाल एउटा लडाकु जाति हो, सिन्धुलीमा त्यति ठुलो तपाईँको हार हामीले बेहोर्नु परेको हो होइन। सिङ्गो भारत कब्जा गरेको स्थितिमा पनि नेपाललाई हराउनका लागि 2-2 वर्ष हामीलाई चाहिँ समय लाग्यो। त्यो स्थितिमा भारतले के अरे नेपाललाई चिडाउनु उचित हुन्न, नेपालको तपाईँको चाहिँ भूभाग फिर्ता गरिदिनुपर्छ भनेर 9 महिनापछि के भयो, पूर्वको मेचीदेखि लिएर राप्तीसम्मको भूभाग हामीले फिर्ता पायौँ। बुझ्नुभयो त? पूर्वको तपाईँको चाहिँ झापादेखि लिएर तपाईँको चाहिँ दाङसम्मको भूभाग हामीले फिर्ता पायौँ र बाँकी रह्यो तपाईँको चाहिँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। यो 1860 मा भारतमा भएको तपाईँको सैनिक विद्रोह, हजुर सिपाही विद्रोह चाहिँ दबाउने क्रममा नेपालबाट यसको सेना गयो, तपाईँको चाहिँ जङ्गबहादुर राणालाई सेना पठाइदिने भनेर भन्यो। नेपालबाट जङ्गबहादुर राणाहरूले सेना पनि पठाए। सेना पठाए बापत उनीहरूले तपाईँको जङ्गबहादुरलाई त्यो बेला रकम पनि दिन खोजेका थिए, उनले रकम लिन स्वीकार गरेनन् र रकमको सट्टा बरु तपाईँको चाहिँ हाम्रो गुमेको भूभाग बाँकी, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता पाऊँ भनेपछि अनि 1860 पछि भारतले तपाईँको चाहिँ वा त्यो बेलाको ब्रिटिस भारतले नेपाललाई के गर्यो भन्नुहुन्छ भने आफ्नो गुमेको भूभाग, हाम्रो गुमेको भूभाग बाँकी, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता दियो। यसरी के भयो भनेर भन्नुहुन्छ भने सुगौली सन्धि भएको 9 महिनासम्म हामी पूर्णतया तराईविहीन भयौँ। 9 महिनापछि झापादेखि तपाईँको चाहिँ दाङसम्मको भूभाग हामीले फिर्ता पायौँ। 1860 पछि झन्डै झन्डै तपाईँको चाहिँ 40-44 वर्षपछि बाँकी रहेको बाँकी बर्दिया कैलाली कञ्चनपुरको भूभाग हामीले फिर्ता पाएर हाम्रो सिमाना तपाईँको चाहिँ पूर्व मैचीदेखि पश्चिम महाकालीसम्म यसरी तपाईँको चाहिँ कायम हुन गयो। भने यो स्थितिलाई हेर्ने हो भने तपाईँ के निष्कर्षमा पुग्नुपर्ने हुन्छ भने 1816 भन्दा अगाडिसम्म हामी एउटा सार्वभौम मुलुक हौँ। 1816 पछि के भयो, हाम्रो मुलुक एउटा अर्ध उपनिवेशमा, पूर्ण उपनिवेश चाहिँ होइन, यहाँ विदेशीहरूको झन्डा पनि छैन, विदेशीका सेना पनि छैनन्, होइन, उनीहरूको रुल रेगुलेसन पनि हाम्रो मुलुकमा छैन। तर विभिन्न सन्धि सम्झौताको माध्यमद्वारा के छ भन्नुहुन्छ भने नेपालको राजनीतिमा, प्रशासनमा उनीहरूको प्रभावकारी भूमिका छ। उनीहरूले भनेको कुरालाई अस्वीकार गर्ने स्थितिमा हाम्रा शासक वर्गहरू छैनन्। त्यसैले गर्दाखेरि 1816 देखि हाम्रो मुलुक एउटा अर्ध उपनिवेशमा परिणत भयो। त्यो अर्ध औपनिवेशिक अवस्थाबाट देशलाई मुक्त गर्नका लागि हामीहरू लगातार तपाईँको चाहिँ सङ्घर्षमा छौँ। अर्ध औपनिवेशिक अवस्थाको अन्त्य नयाँ जनवादी क्रान्ति पश्चात हुन सक्छ, हुन्छ भन्ने नै हामीले तपाईँको आफ्नो मान्यता राखेका छौँ। यसरी के भयो भनेर भन्नुहुन्छ भने एकातिर मुलुक अर्ध औपनिवेशिक अवस्थामा परिणत भयो, होइन। अघि साथीहरूले तपाईँको चाहिँ नेपालमा माडेहरूको उपस्थिति बढिरहेछ, भारतीय व्यापारीहरूको उपस्थिति बढिरहेछ भन्ने कुराहरू गर्नुभयो। राष्ट्रियतासँग जोडेको अर्को महत्त्वपूर्ण कुरा के छ भने नेपालको अर्थतन्त्रमा विदेशीहरू मध्ये पनि विशेषतः तपाईँको चाहिँ भारतका माडेहरूको कब्जा छ। नेपालको अर्थतन्त्रमा झन्डै झन्डै 80% तपाईँको चाहिँ हिस्सा उनीहरूको छ, 80%। यो त्यसरी एकाएक भएको होइन। हामीले दलाल पुँजीवाद भन्छौँ नि, दलाल पुँजीवाद भन्ने राजनीतिक शब्दावली त तपाईँले प्रयोग गर्नुहुन्छ, होइन त? दलाल पुँजीवादको प्रवेश हाम्रो नेपालमा सन् 1933 मा भएको। नेपालमा पहिलो कारखानाको नाम के हो? नेपालमा 1933 मा भारतको राधाकृष्ण चिमोरिया भन्ने तपाईँको चाहिँ ठुलो पुँजीपतिले त्यो बेलाका तात्कालीन प्रधानमन्त्री जुद्ध शमशेरसँग मिलेर, जुद्ध शमशेर र तपाईँको राधाकृष्ण चिमारिया साथी थिए, ती दुईटाले मिलेर के गरे, विराटनगरमा पहिलो जुद्ध तपाईँको चाहिँ जुट मिल कारखाना खोले। त्योभन्दा अगाडि कुनै तपाईँको विदेशी नेपालमा आएर उसले व्यापार गरेको थिएन। नेपाल औद्योगिक सवालमा, के अरे तपाईँको चाहिँ अर्थतन्त्रको सवालमा क्रमशः तपाईँको चाहिँ विकास गर्दै गर्दै गइराखेको थियो। नेपालका राडी पाखी कश्मीरसम्म पुग्थे, होइन। नेपालमा तपाईँको तामा खानीहरू थिए, नेपालमा फलामका खानीहरू थिए, नेपालमा घरेलु उद्योगले विकास गरिराखेको थियो, होइन। तर 1933 मा के भयो भनेर भन्नुहुन्छ भने जुद्ध शमशेरलाई सेयर दिएर, जुद्ध शमशेरको लगानी होइन, जुद्ध शमशेर त प्रधानमन्त्री थिए नेपालका, होइन। अब उसलाई राजी नगरिकन, उसलाई नरिजाइकन त यहाँ व्यापार खोल्न त पाइन्न थियो। भारतको तपाईँको चाहिँ चिमारियाले के गरे भन्नुहुन्छ भने राधाकृष्ण चिमारियाले पहिलो चाहिँ जुद्ध शमशेर जुद्ध जुट मिल कारखाना खोले। नाम जुद्धको रह्यो, जुद्ध शमशेरको, जुद्ध शमशेरको पालामा खोलेको हुनाले लगानी कसको थियो? भारतीयको थियो नि, भारतको राधाकृष्ण चिमारियाको थियो। यसरी नेपालमा पहिलो पटक तपाईँको चाहिँ दलाल पुँजीवादले प्रवेश गर्यो। पछि 1936 मा उनका ज्वाइँ आए नारायण सिंघानिया भन्ने। अहिले पनि तपाईँले भारतको व्यापारिक तपाईँको चाहिँ जगतमा हेर्नुभयो भने सिंघानिया फ्यामिली भन्छन् कि। सिंघानिया फ्यामिली भनेको तपाईँको भारतको ठुलो तपाईँको चाहिँ घरानिया तपाईँको चाहिँ व्यापारिक परिवार पर्छ। नारायण सिंघानिया राधाकृष्ण चिमारियाका जेठान थिए। उनले आएर नेपालका सम्पूर्ण तपाईँको चाहिँ जुन धान मिलहरू छन् नेपालमा, उनले धान मिलहरू तपाईँको चाहिँ खोल्न सुरु गरे। भने यसरी तपाईँको 1933 देखि के भयो भनेर भन्नुहुन्छ भने नेपालमा दलाल पुँजीवादको विकास भयो, दलाल पुँजीवादको सुरुवात भयो। अब अहिले तपाईँहरूले कम्पनी रजिस्ट्रारको कार्यालयमा हेर्नुभयो भने झन्डै झन्डै 3500 भन्दा बढी उद्योग धन्दाहरू तपाईँको चाहिँ दर्ता छन्, होइन। त्यो 1900 के अरे 3500 वटा तपाईँको जुन उद्योग धन्दाहरू छन् त्यसमध्ये 600 भन्दा बढी उद्योग धन्दा भारतीयहरूका छन्। नेपालमा तपाईँले पर्यटनको क्षेत्र भन्नुहोस् वा तपाईँको चाहिँ अरू क्षेत्रहरू भन्नुहोस्, सबै क्षेत्रमा भारतीय माडीहरूको तपाईँको चाहिँ प्रभुत्व, उनीहरूको पकड छ। भने यसले पनि के गरेको छ भन्नुहुन्छ भने हाम्रो नेपालको राष्ट्रियतालाई तपाईँको चाहिँ गम्भीर असर पुर्याएको छ। हेर्नुहोस्, अब अहिले त हाम्रो नेपालका पुँजीपतिहरूले पनि के गर्न थाले भन्नुहुन्छ भने जसलाई हामीले राष्ट्रिय पुँजीपति भन्छौँ, उनीहरूले जोखिम लिएर तपाईँको चाहिँ कुनै पनि उद्योग धन्दा कल कारखाना खोल्दैनन्। उनीहरूले के गर्छन्, ती कम्पनीको तपाईँको चाहिँ दलालको रूपमा काम गर्छन्। हेर्नुहोस्, भारतीय उद्योगपतिहरूबाट सामान किन्छन् वा भारतीय उद्योगपतिले नै उनीहरूलाई सामान दिन्छ बिना रिस्क वा बिना तपाईँको चाहिँ लगानी। उनीहरूले आएर बिक्री गर्छन्, बिक्रीबाट आएको कमिसन खान्छन्, बस्छन्। दलाल पुँजीवाद अर्को ढङ्गबाट विकास भयो। हेर्नुहोस्, अङ्ग्रेजहरूको पालामा यसरी तपाईँको चाहिँ नेपालमा नेपालको राष्ट्रियता सार्वभौम सत्ता तपाईँको चाहिँ कमजोर हुँदै तपाईँको चाहिँ गइराखेको थियो। भारतमा 1947मा ब्रिटिसहरू आफ्नो तपाईँको चाहिँ मुलुक फिर्ता भए वा भारतमा चाहिँ अङ्ग्रेजहरूको गुलामीबाट वा अङ्ग्रेजहरूको दासताबाट स्वतन्त्र भयो। स्वतन्त्र भइसकेपछि जुन भारतीय तपाईँको चाहिँ नयाँ आएका भारतीय शासकहरू हुन्, ती शासकहरूले पनि नेपालप्रतिको आफ्नो नीतिमा कुनै परिवर्तन गरेनन्। हेर्नुहोस्, उनीहरूले त अब नयाँ शासकहरूले त जसले आफूलाई प्रजातान्त्रिक भन्थे, नेहरूहरू, जवाहरलाल नेहरू, गान्धीहरू, यिनीहरू नयाँ सत्तामा आइसकेपछि नेपालप्रतिको आफ्नो नीति परिवर्तन गर्न पर्थ्यो होइन। तर उनीहरूले नेपालप्रति आफ्नो नीति परिवर्तन गरेनन्। सन् 1950मा मोहन शमशेरलाई सत्ताबाट हटाउने डर देखाएर, काङ्ग्रेसको तपाईँको चाहिँ आन्दोलनको डर देखाएर उनलाई 1950को सन्धिमा हस्ताक्षर गर्न नेहरूहरूले सहमत गराए। त्यो बेला भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू भइसकेका थिए होइन। 1950मा उनले नेपाललाई एउटा अर्ध औपनिवेशिक तपाईँको चाहिँ मुलुकबाट स्वतन्त्र गर्ने, उनीहरू त ब्रिटिससँग लडेर स्वतन्त्र भएका हुन् नि। गुलामी कस्तो हुन्छ, अर्काको उपनिवेश कस्तो हुन्छ, त्यो त बेहोरेका शासकहरू हुन् नि। तर उनीहरू आफै सत्तामा आइसकेपछि के गरे भनेर भन्नुहुन्छ भने पहिला ब्रिटिसले तपाईँको नेपालसँग गरेको जुन सन्धि सम्झौता हो त्यसलाई खारेज गर्ने भन्दा पनि भारतका नवशासक वर्गले नयाँ ढङ्गबाट नेपाललाई आफ्नो उपनिवेश बनाउन खोज्यो। त्यसका लागि उनीहरूले के गरे भन्नुहुन्छ भने मोहन शमशेरलाई नेपाली काङ्ग्रेसको आन्दोलनको डर देखाए। तिमीहरूका विरुद्ध राणा विरोधी आन्दोलन हुन्छ, काङ्ग्रेसहरू अब अगाडि छन्, वामपन्थीहरू पनि आएका छन् भन्ने डर देखाएर ब्रिटिसहरू त गइसकेका थिए। हेर्नुहोस्, उनीहरूले राणाहरूले पनि के गरे भन्नुहुन्छ भने पहिला ब्रिटिसलाई रिझाउँथे उनीहरूले। अब ब्रिटिसहरू गइसकेपछि उसलाई के अरे नेहरूहरूलाई रिझाउँदाखेरि मेरो सत्ता जोगिन्छ भन्ने कुराहरू उनीहरूमा तपाईँको चाहिँ लागिरहेको थियो, उनीहरूमा लोभ थियो त्यस प्रकारको, जसको परिणाम के भयो भनेर भन्नुहुन्छ भने मोहन शमशेर भारत गएर 1950को असमान सन्धि सम्झौता गरेर आए, जसलाई तपाईँको चाहिँ शान्ति तथा मैत्री सन्धि भन्छन्। त्यो शान्ति तथा मैत्री सन्धिका चारवटा प्रावधानले के गरिदियो भनेर भन्नुहुन्छ भने नेपालको प्राकृतिक सुरक्षा र परराष्ट्र अधिकार केमा अन्तर्निहित गराइदियो भन्नुहुन्छ भने भारतमा अन्तर्निहित गराइदियो। हामीले 1950को शान्ति तथा मैत्री सन्धिलाई असमान सन्धि भन्छौँ नि। भारतमा नवशासक वर्ग आइसकेपछि हामीहरू तपाईँको चाहिँ उपनिवेशबाट मुक्त हुन्छौँ भन्नुको सट्टा के भइदियो, 1950को सन्धिले नेपालको परराष्ट्र अधिकार, नेपालको प्राकृतिक अधिकार, प्राकृतिक स्रोत सम्बन्धी अधिकार, नेपालको सुरक्षा सम्बन्धी अधिकार केमा अन्तर्निहित गराइदियो भने भारतमा अन्तर्निहित गराइदियो। 1950को शान्ति तथा मैत्री सन्धिले के गर्यो भनेर भन्नुहुन्छ भने पहिलो कुरा त भारतीय सरह नेपालमा नेपाली सरह भारतीयहरूलाई पनि एउटा तपाईँको चाहिँ नागरिक सरहको व्यवहार गर्नुपर्ने भन्ने तपाईँको चाहिँ सम्झौता गराइदियो।
नेपालको जनसङ्ख्या भन्दा भारतको जनसङ्ख्या 45 गुणाले बढी छ। भूगोलको कुरा गर्नुहुन्छ भने भूगोल 45 गुणाले बढी छ, जनसङ्ख्या 22 गुणाले बढी छ। अहिले त त्यो तपाईँ धेरै माथि गइसकेको छ। नेपालको जनसङ्ख्या 3 करोड छ, भारतको जनसङ्ख्या 1 अरब 37 करोड छ। 1 अरब 37 करोड भारतको जनसङ्ख्या, नेपालको जनसङ्ख्या 3 करोड। तर 1950 को सन्धिले के भन्छ भन्दाखेरि तिमीहरूले नेपालमा भारतीयहरूलाई राष्ट्रिय व्यवहार प्रदान गर भन्छन्। अब यो तपाईँको चाहिँ समान खालको सन्धि भयो कि भएन? भारत र हाम्रो भूगोल र तपाईँको जनसङ्ख्याका बिचमा त कुनै तपाईँको चाहिँ तालमेलै छैन, कुनै तपाईँको चाहिँ समानतै छैन कि। उत्तर प्रदेशको जनसङ्ख्या 27 करोड छ होइन, महाराष्ट्रको मुम्बईको तपाईँको जनसङ्ख्या 3 करोड छ, दिल्लीको जनसङ्ख्या 3 करोड छ, एउटा सहर हो। हाम्रो जनसङ्ख्या 3 करोड छ। नेपालको तुलनामा भारत कैयौँ गुणाले क्षेत्रफलको हिसाबले ठुलो छ। अब उसको तपाईँको चाहिँ नागरिकलाई, उसको जनसङ्ख्यालाई नेपालमा हामीले राष्ट्रिय व्यवहार प्रदान गर्न थाल्ने हो भने के हुन्छ? त्यो मिल्छ कि मिल्दैन?
भारतीय नै हुन्छ यो, नेपाल नै भारत।
होइन, मिसिनै पर्दैन। भारतमा त तपाईँको चाहिँ भिखमगाहरूको सङ्ख्या नै 10 करोड छ त। भारतका सबै तपाईँको चाहिँ भिखमगाहरू नेपालमा आउने हो भने नेपालीहरू त तपाईँको चाहिँ 3 करोड नेपाली त त्यसै अलमलमा पर्छन्। हेर्नुहोस्, भिखमगाहरू नै तपाईँको चाहिँ करिब करिब तपाईँको 3 गुणाले बढी हुन्छन्। उत्तर प्रदेशमा मात्रै तेस्रो लिङ्गीको सङ्ख्या 90 लाख छ भन्छन्। हेर्नुहोस्, हिजडाहरूको सङ्ख्या तपाईँको चाहिँ 90 लाख छ भन्छन्। सुदूरपश्चिमको जनसङ्ख्या 25 लाख, यतातिर आएर कर्णालीको जनसङ्ख्या 15 लाख होइन। लुम्बिनीको जनसङ्ख्या कति होला? सुदूरपश्चिम र तपाईँ चाहिँ कर्णालीको तुलनामा केही बढी होला, 30 होला, 35 होला। भने यसरी त्यहाँका तपाईँ तेस्रो लिङ्गी मात्रै आउने हो भने पनि हाम्रो चाहिँ 3-4वटा प्रदेश तपाईँको चाहिँ ढाक दिन्छन् उनीहरूले। तर 1950 को सन्धिले के भन्छ भन्नुहुन्छ भने एक अर्काको मुलुकमा एक अर्काको तपाईँको नागरिकलाई के गर्नुपर्नेछ? राष्ट्रिय व्यवहार प्रदान गर्नुपर्नेछ। भारतीयहरूलाई नेपालमा तपाईँको चाहिँ उद्योग के अरे व्यवसाय गर्न दिनुपर्नेछ, उनीहरूलाई यहाँ तपाईँको नोकरी गर्न दिनुपर्नेछ, आवत जावत गर्न दिनुपर्नेछ, घर जग्गा किन्न दिनुपर्नेछ भन्ने तपाईँको चाहिँ सम्झौता भएको छ। दोस्रो कुरा 1950 को सन्धिले के गरेको छ भनेर भन्नुहुन्छ भने नेपालको प्राकृतिक स्रोतको तपाईँको चाहिँ जुन प्राधिकार हो त्यो भारतमा अन्तर्निहित गराइदिएको छ। अर्थात् नेपालले आफ्नो कुनै नदी नालाबाट बिजुली उत्पादन गर्न खोज्यो वा अरू कुनै त्योबाट तपाईँको त्यसको उपयोग गर्न खोज्यो भने भारतसँग सोध्न पर्छ। पहिलो प्राथमिकता भारतलाई दिनुपर्छ। भारतले भो मलाई चाहिन्न, तिमीले अरू कसैलाई देऊ भन्यो भने अनि बल्ल तपाईँको चाहिँ अरू कसैलाई हामीले तपाईँको दिन सक्छौँ। जसको परिणाम के भएको छ भने नेपालका 4वटा ठुला हिम नदीहरू त्यो अन्ततः तपाईँ चाहिँ भारतको तपाईँको नियन्त्रणमा गइसकेका छन्। कोशी 179 वर्षका लागि गएको छ। कोशी भारतलाई तपाईँ कति कति वर्षका लागि दिएको छ? कोशी सम्झौता 179 वर्षका लागि दिएको छ। ठिक त्यसै प्रकारले तपाईँले चाहिँ गण्डक भन्नुहोस्, कोशी भारतको पोल्टामा गइसक्यो, गण्डक भारतको पोल्टामा गएको छ, महाकाली तपाईँको चाहिँ भारतको पोल्टामा गएको छ, कर्णाली भारतको पोल्टामा गएको छ। नेपालका यी चारवटा तपाईँको चाहिँ प्रमुख हिम नदीहरू हुन्। यी चारवटा हिम नदीहरू कसको पोल्टामा गएका छन्? भारतको पोल्टामा गएका छन्। त्यो कुन आधारमा भन्नुहुन्छ भने प्राकृतिक स्रोत सम्बन्धी नेपालको जुन आफ्नो सार्वभौम अधिकार हो त्यो सार्वभौम अधिकार भारतको हातमा छ। अहिले पनि तपाईँको चाहिँ के गरिँदैछ भन्नुहुन्छ भने नेपालमा चिनियाहरूलाई यहाँ आएर तपाईँको चाहिँ जलविद्युतमा लगानी गर्नका लागि भारतको दबावका कारणले गर्दाखेरि अप्ठ्यारो पार्न खोजेका छन्। कैयौँ निर्यातमूलक तपाईँको चाहिँ परियोजनाहरू बनाएका छन् जोबाट तपाईँको भारतले आएर यहाँ लगानी पनि गर्छ, बिजुली पनि लिएर जान्छ, भोलि त्यो प्रोजेक्ट थोत्रो भयो भने नेपाललाई बुझाएर जान्छ।
बुझ्नुभयो त? तेस्रो कुरा नेपालको सुरक्षाको तपाईँको चाहिँ मामलामा के छ भने सुरक्षाको सवालमा पनि भारतलाई प्राधिकृत तुल्याएको छ। यदि नेपालमाथि कुनैले तपाईँलाई आक्रमण गर्यो भने त्यो भारतका लागि सही हुने छैन भनेर तपाईँ नेहरू बोले। हेर्नुहोस्, सबैभन्दा पहिला नेपालमाथि आक्रमण गर्यो भने तपाईँ भारत किन अगाडि आउनु पर्यो र? सुरुमा नेपाल आफै लड्छ नि, नेपाल आफ्नो सुरक्षा गर्न आफै सक्षम छ। नेपाललाई फेरि डर कोबाट छ?
त्यहीँबाट
डर त भारतबाटै छ त। फेरि नेपालमाथि तपाईँ चिनले आक्रमण गर्छ त? चिनसँग त हाम्रो कहिले पनि सम्बन्ध बिग्रिएको छैन। चीन नेपालमाथि आएर पाकिस्तानले आक्रमण गर्छ त? पाकिस्तानसँग हाम्रो सीमै जोडिन्न। अनि कसले तपाईँको आक्रमण गर्छ? भारतलाई, नेपाललाई कोबाट तपाईँको चाहिँ खतरा छ? नेपाललाई त स्वयं भारतबाटै खतरा छ त। नेपालको सुरक्षा सम्बन्धी जुन अधिकार छ त्यो भारतमा अन्तर्निहित गराइएको छ। कसरी भन्नुहुन्छ भने नेपालले आफ्नो आन्तरिक सुरक्षाको लागि, किनभने राज्यलाई आन्तरिक रूपमा शान्ति सुरक्षा कायम गर्न उसलाई प्रहरीको आवश्यकता पर्छ, सेनाको आवश्यकता पर्छ, होइन? प्रहरी सेनाको आवश्यकता त पर्छ त देशमा शान्ति सुरक्षा कायम गर्न, चाहे त्यो प्रतिक्रियावादी राज्य भए पनि वा जनवादी राज्य भए पनि देशमा शान्ति सुरक्षा कायम गर्न प्रहरी त आवश्यक पर्छन्, देशको सिमानाको रक्षा गर्न सेना त आवश्यक पर्छन्, होइन? त्यसका लागि फेरि हात हतियारको पनि आवश्यकता पर्छ। 1950 को सन्धिले के गरेको छ भनेर भन्नुहुन्छ भने त्यस प्रकारका हात हतियार मगाउनु पर्यो भने कसैबाट भारतसँग अनुमति लिनुपर्ने भनेर भनेको छ। त्यो अनुमति नलिएकै कारण वा भारतसँग हात हतियार नकिनेकै कारणले गर्दाखेरि वीरेन्द्रको पालामा 2045 सालमा उसले आर्थिक नाकाबन्दी लगायो। हेर्नुहोस्, वीरेन्द्रले चीनबाट हात हतियार झिकायो, होइन? हात हतियार सम्बन्धी वा नेपालको सुरक्षा सम्बन्धी अधिकार कहाँ छ? भारतमा छ। त्यो हतियार मगाइकै कारणले गर्दाखेरि तपाईँको चाहिँ भारत रिसाएर के गरेको भने नेपालका विरुद्ध आर्थिक नाकाबन्दी लगाएको। अर्को झन्झटिलो के छ भने विदेशबाट नेपालले हतियार ल्याउन पाउने, तर त्यसको जानकारी वा त्यसको विवरण तपाईँको चाहिँ भारतलाई बुझाउनु पर्ने भन्ने छ। यदि तपाईँको देशको सेनाको हात हतियारको स्थिति, उनीहरूको तालिमको स्थिति विदेशीहरूले थाहा पायो भने के हुन्छ? त्यो जानकारी दिने चिज हो, त्यो त गोप्य चिज हो त।
सेन्सिटिभ पार्ट हो त्यो एकदमै।
तपाईँहरूलाई मैले एउटा भारतको एउटा उदाहरण बताउँ। सियाचिन भन्ने छ नि, सियाचिन भनेको भारतको, त्यो भारतको पनि होइन, पाकिस्तानको पनि होइन। यिनीहरूले जब जम्मू कश्मीरको विवाद भएर तपाईँको चाहिँ सीमारेखा निर्धारण गरे, सीमारेखा निर्धारण गर्दाखेरि सियाचिनको बारेमा कुनै तपाईँको चाहिँ सीमारेखा निर्धारण गरेनन्। त्यो अत्यन्त तपाईँको चाहिँ अग्लो ठाउँमा पर्छ विश्वको। अब सगरमाथा पछि धेरै तपाईँको चाहिँ सगरमाथा पछि त्यो विश्वको तपाईँ चाहिँ दोस्रो ठुलो चुचुरो हो। सियाचिनमा जम्मू कश्मीरदेखि लिएर तपाईँको चाहिँ यो भूभाग पाकिस्तानको, यो भूभाग भारतको भनेर तपाईँको चाहिँ कन्ट्रोल लाइन तपाईँको चाहिँ खडा गरियो। तर सियाचिन कसको हो भन्ने कुरा थाहा भएन। त्यो लामो समयसम्म के भयो, न भारतको भयो न पाकिस्तानको भयो। र पाकिस्तानले तपाईँको योजना के बनायो भने यदि सियाचिन कब्जा गर्ने हो भने हामीले सजिलै भारतमाथि आक्रमण गर्न सक्छौँ भन्ने भएर उनीहरूले चाहिँ जर्मनीमा अत्याधिक तपाईँको चिसोमा बस्ने लुगाहरू को अर्डर गरेछन् पाकिस्तानले जर्मनीमा। अब भारतका त तपाईँ जासुसहरू त विभिन्न मुलुकमा तपाईँ डुलिराखेका हुन्छन्। हेर्नुहोस्, त्यहाँ भारतीय जासुसलाई के थाहा भएछ भने अत्याधिक चिसो ठाउँमा बस्ने तपाईँको चाहिँ कपडाको अर्डर जर्मनीको एउटा तपाईँको चाहिँ कम्पनीलाई पाकिस्तानले दियो भन्ने सूचना प्राप्त भएछ। ल हेर्नुहोस् है, सुरक्षासँग जोडेका मामिलाहरू कति सेन्सिटिभ हुन्छन्। त्यो कुरा तपाईँको चाहिँ भारतले एनालाइसिस विश्लेषण गर्दा उनीहरूले के बुझ्यो भने पक्कै अब उनीहरूको नजर सियाचिनमा गयो, किनभने त्यति न्याना लुगा त तपाईँको अरू हिउँ भएको ठाउँमा किन चाहियो, त्यो कहाँ चाहियो? सियाचिन जस्तो अत्याधिक तपाईँको चाहिँ चिसो हिउँ पर्ने ठाउँमा।
अहिले पनि त्यहाँ के छ भन्नुहुन्छ भने दैनिक तपाईँको चाहिँ भारतीय र पाकिस्तानी दुईटै सेनाको दैनिक खर्च के छ भने करोडौँ रुपियाँ छ। हेर्नुहोस्, करोडौँ रुपियाँ दैनिक खर्च। अब अन्डा लिएर आउँछन् होइन खानाका लागि, अब त्यो अन्डा चक्कुले तपाईँको चाहिँ फोड्ने हुन्न त्यहाँ, त्यसपछि हिउँका कारणले गर्दा बन्चरो हान्नुपर्ने हुन्छ, बन्चरोले फुटाउनु पर्ने हुन्छ, टमाटरहरू तपाईँको बन्चरोले तपाईँको काट्नुपर्ने हुन्छ, त्यति हिउँ पर्छ हेर्नुहोस्। र त्यहाँ जाने तपाईँको चाहिँ कुनै पनि सेनाका चाहिँ जवानहरू सद्य आउनु हेर्नुहोस्, कसैका औँला तपाईँको चाहिँ कटेका हुन्छन्, कसैलाई दम सम्बन्धी रोग लागेको हुन्छ। स्वयं भारतको तपाईँको चाहिँ सेना प्रमुखले के भन्दै आइरहेका छन् भने सियाचिनबाट तपाईँको चाहिँ भारतीय सेना हटाइदिनु पर्यो भनिराखेका छन्। त्यो सम्भवै छैन हामीले चाहिँ सुरक्षा खर्च धान्न भनेर। मैले अघिको प्रसङ्गमा तपाईँहरूलाई चाहिँ जोड्छु। अनि त्यस प्रकारको लुगा तपाईँ चाहिँ किन चाहियो त तपाईँ पाकिस्तानलाई भन्दाखेरि निश्चित रूपले अब सियाचिन कब्जा गर्ने भयो भन्ने भइसकेपछि पाकिस्तानले दिएको अर्डर ऊभन्दा बढी पैसा दिएर भारतले कब्जा गर्छ। पाकिस्तानका सेनाहरू त्यो सियाचिनमा तपाईँको चाहिँ ल्यान्ड हुनुभन्दा पहिला भारतको सेना ल्यान्ड भइदिन्छ। पहिला त भारतको सेनाले हो नि तपाईँको चाहिँ सियाचिन कब्जा गरेको, त्यसको तपाईँको चाहिँ केही दिनपछि मात्रै तपाईँ त्यहाँ पाकिस्तान आयो। अहिले कस्तो छ भने वारीपारी छ, वारी पाकिस्तानका सेना बसेका छन्, पारी चाहिँ चिनका सेना के अरे भारतका सेना बसेका छन्। अब हामीले विदेशबाट हतियार ल्याउने होइन, तर भारतलाई जानकारी गराउनु पर्ने हाम्रो हात हतियारको प्रकृति यस्तो छ भनेर, त्यो भारतका विरुद्ध ल्याउने हो र हामीले। तर उनीहरूले बहाना के बनाउँछन् भने हाम्रो मुलुकमा त तपाईँको चाहिँ एकदम हिंसा छ, यहाँ त तपाईँको चाहिँ कैयौँ आतङ्ककारी ग्रुपहरू छन्, त्यो आतङ्ककारी ग्रुपले तपाईँहरूको चाहिँ हतियार कब्जा गरिदिन सक्छ, तपाईँहरूको हतियार लुटिदिन सक्छ, त्यसैले गर्दा त्यो हतियारको विवरण हामीलाई चाहिन्छ भन्छन्। हेर्नुहोस्, जस्तै मानौँ हामीले पाकिस्तानबाट वा चिनबाट वा अरू कुनै बाट तपाईँको चाहिँ ल्यायौँ र भारतीय बाटो भएर ल्याउनु पर्ने स्थिति भयो भने उनीहरूले के गर्ने भए, सम्पूर्ण तपाईँको हाम्रो हात हतियारको तपाईँको चाहिँ के अरे विवरणहरू लिएर अनि बल्ल पठाउने भए। त्यसले कति ठुलो तपाईँको हाम्रो देशको सुरक्षालाई तपाईँ असर पर्छ भन्नुहोस् त। हो, त्यसले त 1950 को सन्धिले के गर्यो भनेर भन्नुहुन्छ भने नेपालको प्राकृतिक तपाईँको चाहिँ प्राकृतिक स्रोतको उपयोग, सुरक्षा सम्बन्धी मामिला र परराष्ट्र सम्बन्धी मामिला। परराष्ट्र पनि के छ भने भारतले हमेसा के गर्ने गरेको छ भने नेपालको त कोही शत्रु छैन, तर उसले हमेसा तपाईँको चाहिँ नेपाललाई पाकिस्तानका विरुद्ध खडा गर्न खोज्ने, हमेसा तपाईँको चाहिँ चिनका विरुद्ध खडा गर्न खोज्ने, वा तपाईँको संयुक्त राष्ट्रसङ्घमा पनि उसको जे अडान छ भारतको त्यो अडान मुताबिक तपाईँको नेपाललाई प्रयोग गर्न खोज्ने त्यो कैयौँ पटक उसले गर्दै आएको छ। हेर्नुहोस्, यद्यपि नेपालले अब कतिपय बेला उसले भनेको मानेका पनि छन्, कतिपय बेला नमानेका पनि छन्, तर 1950 को सन्धि रहँदासम्म हाम्रो तपाईँको चाहिँ प्राकृतिक, परराष्ट्र र रक्षा सम्बन्धी तपाईँको चाहिँ प्राधिकार हामीले तपाईँको चाहिँ त्यो सन्धिले भारतलाई तोकेको कारणले गर्दाखेरि त्यसको खारेजी नभइकन हाम्रो देशको राष्ट्रियता संरक्षित हुन सक्दैन, सुरक्षित हुन सक्दैन। तेस्रो कुरा राष्ट्रियतासँग जोडिएको अहम विषय के छ भनेर भन्नुहुन्छ भने नागरिकताको प्रश्न। नागरिकताको प्रश्न पनि हाम्रो मुलुकको राष्ट्रियतासँग जोडिएको एउटा अहम प्रश्न छ। 2019 सालदेखि यता आधार वर्ष बनाएर जन्मको आधारमा दुई पटक नागरिकता वितरण गरिसकेका छन् भारतीयहरूलाई। एउटा 62-63मा तपाईँको चाहिँ 63 सालमा जन्मको आधारमा नागरिकता वितरण गरे होइन, त्यो दोस्रो पटक गरेका हुन्। त्योभन्दा अगाडि 2019 सालमा पहिलो पटक जन्मको आधारमा नागरिकता वितरण गरिसकेका छन्। 2019 सालमा जन्मको आधारमा नागरिकता वितरण गरेका कारणले गर्दाखेरि 2040 सालमा डाक्टर हर्क गुरुङको नेतृत्वमा बसाइँ सराई सम्बन्धी एउटा प्रतिवेदन वीरेन्द्रले चाहिँ बनाउन लगाए। त्यो प्रतिवेदनले के भन्छ भनेर भन्नुहुन्छ भने 23,88,000 भारतीयहरूले त्यो बेलासम्म नेपालको नागरिकता लिइसकेका थिए।
19 साल, 2019।
2040 सालमा त्यो तपाईँको प्रतिवेदन तयार पार्दाखेरि कतिजनाले लिइसकेका थिए भारतीयहरू? 23,88,000 भारतीयहरूले नेपालको नागरिकता लिइसकेका थिए। स्वयं भारतकै गृह मन्त्रालयले के भन्छ भन्नुहुन्छ भने यिनीहरूले 23,88,000 भन्छन् होइन, स्वयं भारतकै तपाईँ गृह मन्त्रालयले के भन्छन् भन्नुहुन्छ भने संसारका 110वटा मुलुकमा भारतीयहरू पुगेका छन्, त्यहाँ उनीहरूले नागरिकता पनि लिएका छन्। त्यसरी जानेहरूको सङ्ख्या 2 करोड छ। 2 करोड मध्ये 38 लाखले नागरिकता लिइसकेका छन् विश्वका विभिन्न मुलुकमा। त्यसमध्ये सबैभन्दा बढी तपाईँको नागरिकता लिएको कहाँ छ भने नेपालमा लिएको छ भनेर भन्छ। भारतको तपाईँको चाहिँ गृहमन्त्री थिए नि पहिला, गृह तथा होइन, उनी कहाँ गृहमन्त्री भयो नि त, उनी त परराष्ट्र मन्त्री भयो कि हुन्। राजनाथ सिंह, राजनाथ सिंहले तपाईँको चाहिँ उत्तर प्रदेशको एउटा कार्यक्रममा के भने भन्नुहुन्छ भने नेपालमा भारतीय मूलका तपाईँको चाहिँ मधेसीहरूलाई तपाईँको चाहिँ नेपालमा भारतीय मूलका 1 करोडभन्दा बढी मान्छेहरू छन्, तिनीहरूलाई तपाईँ नेपालले अझै नागरिकता दिएको छैन भनेर भनिहेर्नुहोस्। मधेसीहरूले हमेसा तपाईँको चाहिँ भन्ने एउटै कुरा हो, मधेसीहरूले नागरिकता पाएनन् भने। अब भारतको दाउ के छ भने नेपालमा 1 करोड तपाईँको चाहिँ भारतीयहरूलाई नेपालको नागरिकता दिनका लागि नेपाल सरकारमाथि दबाब दिने। 2040 सालमा 23,88,000ले, त्यसपछि गएर बहुदल आइसकेपछि के भयो भने जितेन्द्र देव भन्ने अहिले तिनी एमालेमा छन्, मधेसवादी नेता हुन्, पहिला पनि एमालेकै हुन्। जितेन्द्र देवको नाम सुन्नुभएको छ? सांसद जितेन्द्र देव अहिले राष्ट्रिय सभामा पनि छन् उनी। जितेन्द्र देवको नेतृत्वमा एउटा आयोग बनायो सरकारले, त्यो आयोगले एक सातामा 34,000 तपाईँ नागरिकता बाँडिदियो हेर्नुहोस् इन्डियनहरूलाई, बुझ्नुभयो त? त्यसपछि गएर जन्मको आधारमा 63 सालमा तपाईँको चाहिँ नागरिकता दिने काम भयो। त्यो नागरिकता पनि के भयो भन्नुहुन्छ भने कसैले 40 लाख बाँडेका छन् भन्छन्। अब रमेशनाथ पाण्डेले आफ्नो किताबमा 1,28,000 भनेर भनेका छन्। सरकारले बनाएको जुन प्रतिवेदन छ त्यसमा 10 लाख भनेर भनेका छन्। 10 लाख गैर नेपालीहरूले नेपालको नागरिकता पाएका छन्। त्यसरी तपाईँ सोह्र डोलो के हुन्छ भने झन्डै झन्डै तपाईँ चाहिँ 60 लाख भारतीयहरूले नेपालको नागरिकता पाइसकेका छन्। अब उनका सन्तानलाई के को आधारमा नागरिकता दिने भन्ने तपाईँको चाहिँ कानुन बनेको छ। जन्मको आधारमा नागरिकता प्राप्त गरेका सन्तानलाई वंशजको नागरिकता दिने भनेर भनेका छन्। अब भान्जालाई दिने नागरिकता, भान्जीलाई दिने नागरिकता अलग छ। फेरि भान्जा भान्जीलाई दिने नागरिकता भनेको तात्पर्य के हो भने कुनै नेपाली महिलाले विदेशीसँग विवाह गरी विदेशमा उसको केटाकेटी पनि जन्म्यो, विदेशमै डिभोर्स भयो, ऊ आफ्ना केटाकेटी बोकेर नेपाल आइ फिर्ता भने ऊबाट जन्मेका चाहिँ सन्तानले पनि नेपालको नागरिकता पाउने भने यसरी तपाईँ चाहिँ के देखिन्छ भन्नुहुन्छ भने झन्डै झन्डै हाम्रो जनसङ्ख्याको 33%, हाम्रो 3 करोड जनसङ्ख्या छ, उनीहरूले 1 करोडलाई नागरिकता दिनुपर्छ भन्ने चाहिँ जोड गरेका छन्। यसरी तपाईँको चाहिँ 1 करोडले नागरिकता पायो भने के हुन्छ भनेर भन्नुहुन्छ भने झन्डै झन्डै 33% तपाईँको चाहिँ हाम्रो कुल जनसङ्ख्याको 33% भारतीयहरूको चाहिँ जनसङ्ख्या कायम हुन्छ। यतातिर आएर 60 लाख त अलरेडी तपाईँ चाहिँ पहिला छँदैछ नि हेर्नुहोस्, भने यसरी 50-50 हुन जान्छ हेर्नुहोस्। त्यो भयो भने के हुन्छ, भोलि हाम्रो मुलुकमा हुने निर्वाचन वा हाम्रो मुलुकमा हुने जन्मसङ्ग्रह वा भोलि हाम्रो मुलुकमा हुने संसदमा के हुन्छ भन्दाखेरि वैधानिक तवरबाट हाम्रो मुलुकको राष्ट्रियता खतम गर्नका लागि विदेशीहरूलाई वा भारतलाई बल पुग्छ भने यसरी नागरिकताको माध्यमद्वारा यसलाई जनसङ्ख्याको अतिक्रमण गर्ने भन्छन्। प्रत्येक वर्ष नेपाल र भारतका बिचमा जुन 21वटा सीमा नाकाहरू खुला छन्, नेपाल र भारतका बिचमा कतिवटा नाका खुला छन्? 21वटा सीमा नाका खुला छन्। झन्डै झन्डै 1880 किलोमिटर तपाईँको चाहिँ भारतसँग हाम्रो सीमा जोडिएको छ। यो 1880मा के छ भने केही भूभागहरू तपाईँको चाहिँ पहाडी एरियामा पर्छन् होइन, केही भूभागहरू पहाडी एरियामा पर्छन् भन्नुको तात्पर्य के छ भने अब कुनै भूभाग दार्चुलामा पर्छ, त्यो पहाडी भूभाग हो, उता पनि पहाडी भूभाग छ, उताबाट बसाइसराई गरेर तपाईँको दार्चुलामा आएर बस्ने सम्भावना छैन। बैतडीसँग झुलाघाट पर्छ, अब तपाईँको चाहिँ पारीका मान्छेहरू तपाईँको चाहिँ झुलाघाटका मान्छेहरू आएर बैतडीमा बसाइ सर्ने स्थिति छैन, ती पहाडी जिल्लाहरू भए। तर मुख्यतया तराईसँग जोडिएको जुन तपाईँको चाहिँ नेपाल र भारतका बिचको सीमा छ त्यसमा के छ भनेर भन्नुहुन्छ भने झन्डै झन्डै वर्षको 2 लाख मान्छेहरू रेगुलर तपाईँको चाहिँ इन्डियनहरू नेपाल आइरहेछन्। नेपाल र भारतको बिचमा सीमा नाका त खुला छ, भारतीयहरू पनि सजिलै तपाईँको चाहिँ नेपालीहरू पनि सजिलै भारत जान पाउँछन्, भारतीयहरू पनि सजिलै नेपाल आउन पाउँछन्। तर उनीहरू क्रमशः नेपालमा आएर के गरेर राखेका छन् भन्नुहुन्छ भने व्यापार व्यवसाय गरिराखेका छन्। उनीहरूलाई व्यापार व्यवसाय गर्नका लागि भारतीय दूतावासले सहयोग गरिराखेको छ र उनीहरू क्रमशः बस्दै बस्दै गएपछि स्वयं भारत सरकारले नै के गरिराखेको छ भने उनीहरूले नागरिकता पाउनुपर्छ भनेर एउटा तपाईँको चाहिँ राजनीतिक दबाब दलहरूलाई दिने गरेको छ। नेपालीहरू भारतमा गएर नागरिकता लिने कुरा कुनै ठुलो प्रश्न भएन। हेर्नुहोस्, 1 करोड 37 लाख, 1 अरब 37 करोड छ त्यहाँको जनसङ्ख्या। नेपालीहरू कहाँ हराउँछन्? हराउँछन्। तर भारतीय मान्छेहरू तपाईँको चाहिँ नेपालमा आउने हो भने सबै भारतीय आउनु पनि परेन। त्यहाँ जुन भिखमगाहरूको सङ्ख्या छ 10 करोड, त्यही 10 करोड नेपाल आउने हो भने पनि नेपालका लागि काफी हुन्छ। 3 गुणाले जनसङ्ख्या बढ्छ। हेर्नुहोस्, हो त्यसैले गर्दाखेरि नागरिकताको माध्यमद्वारा भारतले नेपालको जनसङ्ख्याको अतिक्रमण गर्दै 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 लगिराखेको छ। त्यही जनसङ्ख्याको अतिक्रमणको परिणाम नै के हो भनेर भन्नुहुन्छ भने तराईमा देखिएको तपाईँको चाहिँ बेला बखतमा देखिने अराजकता हो। तराईमा तपाईँको चाहिँ भारतलाई सजिलै तपाईँको चाहिँ एउटा नियन्त्रित अराजकता मचाउन सजिलो भएको छ भने यसरी के भयो भनेर भन्नुहुन्छ भने एकातर्फ 1950 को तपाईँको चाहिँ शान्ति तथा मैत्री सन्धि नेपालको राष्ट्रियताका लागि बाधक छ, त्यो सन्धिको पुनरावलोकन गर्ने भनेर पनि भनिएको छ। तर त्यसका लागि तपाईँको चाहिँ भारत र नेपालले एउटा इपिजी भन्ने तपाईँको चाहिँ समूह पनि बनाएको छ। तर त्यो इपिजी समूहले आफ्नो रिपोर्ट तयार गरेको 4 वर्ष भइसकेको छ, भारतीय सरकारले बुझ्न मान्दैन। अर्कोतर्फ नागरिकताको विषय छ। नागरिकताका लागि बारम्बार भारतले नेपालको शासक वर्गलाई दबाब दिने गरेको छ। 2019 साल र 2063 साललाई तपाईँको चाहिँ आधार वर्ष मानेर दुई पटक जन्मको आधारमा नागरिकता वितरण भइसकेको छ। तराईमा लगातार तपाईँको चाहिँ इन्डियनहरूलाई तपाईँको चाहिँ नागरिकता वितरण गर्नका लागि दबाबहरू पर्ने गरेको छ। यसरी नागरिकताको माध्यमद्वारा जनसङ्ख्याको अतिक्रमण गरेर नेपालको राष्ट्रियता, सार्वभौम सत्ता तथा अखण्डतालाई तपाईँको चाहिँ कमजोर पार्न भारतले लगातार तपाईँको चाहिँ प्रयत्न गर्ने गरेको छ। चौथो कुरा संघीयताको प्रश्न। संघीयता पनि उसले जुन अगाडि बढाएको छ त्यो संघीयताको पछाडि पनि कारण के हो भने जसरी ब्रिटिसहरूले नेपाललाई तराईविहीन बनाउन खोजे, 9 महिनासम्म हामी तराईविहीन भयौँ पनि, 9 महिनापछि बल्ल गएर तपाईँको चाहिँ मेचीदेखि राप्तीसम्मको भूभाग प्राप्त गरे र बाँकी तपाईँको चाहिँ भूभाग प्राप्त गर्न हामीलाई झन्डै झन्डै तपाईँको चाहिँ 44 वर्ष कुर्नु पर्यो। हेर्नुहोस्, 40-44 वर्ष। कैलाली त हामीले तपाईँको चाहिँ पाएको त कहिले 1860 पछि हो नि, कैलाली कञ्चनपुर बाँके बर्दिया। भने संघीयता पनि भारतको अस्त्र के हो भनेर भन्नुहुन्छ भने नेपाललाई तपाईँ तराईविहीन बनाउने षड्यन्त्रको एउटा उपकरण हो। तर अहिले भारतलाई अप्ठ्यारो के परेको छ भनेर भन्नुहुन्छ भने पहिला उसले के बुझेको थियो भने तराईमा म मात्रै एउटै खेलाडी हुँ भन्ने बुझेको थियो। हेर्नुहोस्, उसले तराईमा भारतको मात्रै लगानी थियो, तराईका तपाईँको चाहिँ मान्छेहरूको बिचमा ऊ मात्रै खेलिराखेको थियो। हेर्नुहोस्, तर जब संघीयतामा जाने तपाईँको चाहिँ निर्णय भयो त्यसपछि गएर के भयो भने युएसएड 10 लाख तपाईँको चाहिँ अमेरिकी डलर लिएर ऊ पनि तराई छिर्यो। हेर्नुहोस्, अहिले तराईमा भारत मात्रै एउटै खेलाडी छैन, अहिले तराईमा के छ, युएसएड पनि पैसा बोकेर गयो। यद्यपि अहिले युएसएडको तपाईँको चाहिँ विकासको तपाईँको चाहिँ जुन अनुदान रकम हो त्यो रोकिएको छ। त्यसपछि गएर पश्चिमा शक्तिहरू पनि तराईमा गयो। हेर्नुहोस्, अझ त्यति मात्र होइन, उपेन्द्र यादवले त आफ्नो पार्टीको महाधिवेशन कहाँ गर्यो? तराईमा गर्यो। चिनिया राजदूतलाई लिएर गएर त्यहाँ अतिथि बनायो। हेर्नुहोस्, त्यसको सङ्केत तपाईँले के बुझ्नुपर्छ भने तराईमा अहिले भारत मात्रै एक्लै खेलाडी छैन, तराईमा के छ, बहु खेलाडीहरू देखा परेका छन्। भारत पनि छ, चीन पनि छ र पश्चिमा शक्तिहरू पनि छ। त्यसैले गर्दाखेरि तराईलाई टोटल तपाईँको चाहिँ अलग गरेर तपाईँ चाहिँ भारतमा मिसाउने जुन उसको षड्यन्त्र छ त्यसका लागि जुन उसले चाहिँ संघीयता लादिएको हो, अब त्यो कस्ट, त्यो मूल्य तिर्न उसका लागि गाह्रो छ। गाह्रो किन छ भन्नुहुन्छ भने पहाडतिर जातीय राज्य स्वीकार गर्न पर्यो पश्चिमाहरूलाई खुसी पार्न, किनभने पश्चिमाहरू त कहाँ छिरेका छन्, जहाँ ऊ पहिला एकल खेलाडी थियो त्यहाँ छिरेका छन् नि त। अब अब उसको एकल वर्चस्व छ त तराईमा छैन त, पश्चिमाहरू पनि छिरेका छन्। पश्चिमाहरूलाई खुसी गर्नका लागि के गर्नु पर्यो? पहाडतिर जातीय राज्य स्वीकार गर्न पर्यो। राज्य पुनर्संरचनामा त्यही भयो नि। राज्य पुनर्संरचनामा के भयो भन्नुहुन्छ भने भारतको क्षेत्रीय राज्यलाई, क्षेत्रीय संघीयतालाई तपाईँको चाहिँ पश्चिमाहरूले स्वीकार गरे, पश्चिमाहरूको जातीय राज्यलाई तपाईँको चाहिँ भारतीयहरूले स्वीकार गरे। अब माथि जातीय राज्य, तल तपाईँको चाहिँ भारतको क्षेत्रीय राज्य, त्यसै उनीहरूका बिचमा कम्प्रोमाइज भएको हो। तर त्यो कम्प्रोमाइज भयो भने त्यसको अर्को पक्ष हेर्नुहोस्, फेरि भारतलाई डर के छ भने भारतमा त बोडोहरूको आन्दोलन चलेको छ। त्यही उत्तर प्रदेश र तपाईँ बिहारमा हेर्ने हो भने सयौँ जात जातिहरू छन्। भोलि ती जात जातिमा तपाईँको चाहिँ यहाँ जातीय राज्य प्राप्त भयो भने त्यसको असर त त्यहाँ पनि पर्छ। अझ नेपालसँगै जोडिएको तपाईँको चाहिँ जुन उसको भारतको तपाईँको पूर्वी क्षेत्र छ, पूर्वका त पूर्वी क्षेत्रमा त 7वटा स्टेट पर्छ नि भारतका। आसाम पर्छ, मेघालय पर्छ, नागाल्यान्ड पर्छ, मणिपुर पर्छ। यदि यहाँ जातीय राज्य हुने हो भने जातीय राज्यका लागि त्यहाँ आन्दोलन हुन्छ कि हुन्न? त्यहाँ त फेरि त्यति ठुलो तपाईँको जातीय सेन्टिमेन्ट छ हेर्नुहोस् त्यो क्षेत्रमा। त्यसले गर्दाखेरि सङ्घीयता फेरि एक प्रकारले भन्ने हो भने भारतका लागि पनि नेपालको सन्दर्भमा तातो दुध निल्नु ओगल्नु भएको छ। फेरि जुन अन्तर्राष्ट्रिय प्लेयर भन्छ नि, अन्तर्राष्ट्रिय खेलाडी, अब सङ्घीयताको मुद्दा नेपालको मात्रै रहेन हेर्नुहोस्। काङ्ग्रेस, एमाले वा माओवादी अहिलेका सत्ता घटकहरू सङ्घीयताबाट अलग हुन चाहे भने पनि के छ भनेर भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय खेलाडीहरू छन् हेर्नुहोस्। त्यो भारतले मानिदिनु पर्यो, पश्चिमा शक्तिहरूले मानिदिनु पर्यो होइन। अब भारतले पनि तपाईँलाई सोचे जस्तो छैन फेरि। किन भन्नुहुन्छ भने पहिला त तराईमा के थियो भन्नुहोस् त, तराईमा जति पनि पार्टी बने कसका पार्टी बने? तराई काङ्ग्रेस पार्टी तपाईँको चाहिँ भारतले खडा गरिदिएको, पण्डित रघुनाथ ठाकुरको चाहिँ जनक्रान्तिकारी दल भारतले खोलिदिएको, अझ त्यति मात्र नभएर सद्भावना पार्टी भारतले खोलिदिएको। अहिलेका मधेसवादी दलहरू जति पनि छन् ती सबैको जन्म कहाँ भएको? लैनचौरमा भएको। काङ्ग्रेसबाट तपाईँको चाहिँ मधेसवादी नेतालाई अलग गरेर, एमालेबाट अलग गरेर, माओवादीबाट अलग गरेर, ती त सबै तपाईँको मधेसी तपाईँको चाहिँ दलहरूको निर्माण त भारतीय तपाईँको लगानीमा भएको छ नि। यसै सन्दर्भमा भारतमा एउटा चाहिँ कार्यक्रम भएको रहेछ कि त्यो भारतमा भएको कार्यक्रममा नेपालका धेरै पार्टीका मान्छेहरू पनि गएका रहेछन्। श्याम शरण त्यो बेला विदेश सचिव थिए, नेपालका राजदूत पनि भए तिनी। अनि यो महतो छन् नि, के महतो रे, राजेन्द्र महतो, संविधान सभाको निर्वाचनमा भारतले थुप्रो पैसा बाँड्या रहेछ हेर्नुहोस्, आफू अनुकूलका दलहरूलाई जिताएर ल्याउनका लागि। अब 8 करोड रुपियाँ भारू त तपाईँको सुशील कोइरालालाई नै दिएको भन्ने कुरा त तपाईँको उसले सार्वजनिक गर्यो। अहिले के सिंह भन्ने छन् नि, अमरेश कुमार सिंह, अमरेश कुमार सिंहलाई काङ्ग्रेसले चाहिँ भारतको दलाल भन्थे। अमरेश कुमार सिंहले सार्वजनिक रूपमा के भने भने सुशील दाई मसँगै गएर भारतीय राजदूतबाट 8 करोड भारू बुझेर आउँदाखेरि उनी भारतका दलाल नहुने, मसँग गइदिने मान्छे भारतको दलाल हुन्छ। दोस्रो संविधान सभाको निर्वाचनमा तपाईँको चाहिँ भारतीय दूतावासले 8 करोड दिएको छ नेपाली काङ्ग्रेसलाई भने। त्यस्तै त्यो भारतको कार्यक्रममा के भयो भनेर भन्नुहुन्छ भने राजेन्द्र महतोको मान्छे कराएछ, तिमीहरूले अरू पार्टीका मान्छेलाई चाहिँ सहयोग गर्यौ, हामीलाई खै, हामीलाई तिमीहरूले पैसा दिएको भनेपछि धेरै बेरसम्म श्यामशरणले त्यो कचकच सुनेछ हेर्नुहोस्। अन्त्यमा श्यामशरणलाई रिस उठेर उसले के भनेछ भने तिम्रो नेतालाई गएर सोध कति पैसा दिएको हो भनेर, यहाँ बढी कचकच गर्छौ भनेर शब्द यही प्रयोग गरेको अरे उसले। भने तराईमा तपाईँको चाहिँ लगातार भारतले के गरिराखेको थियो भने आफ्ना पेट तपाईँको चाहिँ पार्टीहरू, आफ्ना कठपुतली पार्टीहरू खडा गरेर राखेको थियो। तर सङ्घीयतामा जाने निर्णय भइसकेपछि के भयो भने मैले अघि नै भने युएसएड 10 लाख डलर बोकेर गयो तराईमा, चिनियाहरू पनि आए, पश्चिमा शक्तिहरू पनि आए। हो त्यसले तराईको अब एकल खेलाडी भारत रहेन कि। तर जनसङ्ख्याको हिसाबले फेरि के छ भनेर भन्नुहुन्छ भने उपस्थितिको हिसाबले अहिले पनि फेरि भारतकै प्रभुत्व छ हेर्नुहोस्। मैले अघि नै भने 2019 सालमा जन्मको आधारमा नागरिकता दिनका लागि आधार वर्ष तयार भयो। 2040 सालसम्म 23,88,000 तपाईँको चाहिँ भारतीयहरूले नेपाली नागरिकता लिइसकेका थिए। अब उनीहरूको निष्ठा, उनीहरूको लोयल्टी को प्रति हुन्छ? नेपालप्रति हुन्छ कि हुन्न? भने यसरी के छ भनेर भन्नुहुन्छ भने संघीयता पनि नेपालको एकातर्फ जात जातिका बिचमा तपाईँको चाहिँ वैमनस्यता फैलाउने, वितृष्णा फैलाउने, अर्कोतर्फ तपाईँको चाहिँ राष्ट्रियतालाई कमजोर गर्नका लागि विदेशीहरू खेल्ने बढी तपाईँको यसले के गरेको छ भनेर भन्नुहुन्छ भने ठाउँ दिएको छ। चौथो कुरा, नेपालमा बढ्दो क्रिस्चियनिटी। तपाईँले पहिलो जनगणना हेर्नुभयो भने पहिलो राष्ट्रिय जनगणनामा क्रिस्चियनहरूको सङ्ख्या 0 छ। दोस्रो राष्ट्रिय जनगणनामा यस्तै 7 देखि 12 जना मात्रै क्रिस्चियन देखिएका छन्। कुनै पनि व्यक्तिलाई आफ्नो धर्म मन पर्दैन भने उसले आफ्नो धर्म परिवर्तन गर्न पायो, त्यो उसको आफ्नो वैयक्तिक अधिकारको कुरा हो। हामी कम्युनिस्ट भएको हुनाले हाम्रो चाहिँ सबै धर्मप्रति हाम्रो समान तपाईँको चाहिँ हेराइ हुन्छ, समान दृष्टिकोण हुन्छ, धर्मप्रति हामीले भेदभाव गर्दैनौँ। त्यसै पनि नेपालमा के छ भनेर भन्नुहुन्छ भने हिन्दू समाजभित्र जातीय भेदभावका कारणले गर्दाखेरि नि के भएको छ भनेर भन्नुहुन्छ भने क्रिस्चियनहरू फल्ने फुल्ने मौका पाएका छन्। क्रिस्चियनिटीभित्र तपाईँको चाहिँ, क्रिस्चियनभित्र तपाईँको चाहिँ जातीय भेदभाव छैन, होइन? हिन्दू जातिभित्र, हिन्दू समाजभित्र के छ भने तपाईँको चाहिँ जातीय भेदभाव छ। त्यो जातीय भेदभावका कारणले गर्दाखेरि पनि उनीहरूलाई यहाँ खेल्न सजिलो भएको छ। तर अमेरिकाको विदेश नीतिको एउटा मुख्य अङ्ग के रहँदै आएको छ भन्नुहुन्छ भने धर्मलाई आफ्नो साम्राज्यवादी स्वार्थ पुरा गर्ने हतियारको रूपमा प्रयोग गर्ने। उसको विदेश नीतिको मुख्य अङ्ग के हो? अमेरिकाको विदेश नीतिको मुख्य अङ्ग भनेको के हो भने धर्मको आडमा धर्मलाई प्रयोग गरेर आफ्ना साम्राज्यवादी स्वार्थहरू पुरा गर्ने। भने नेपालमा जुन बढ्दो इसाईकरण छ, यो इसाईकरण पनि के छ भनेर भन्नुहुन्छ भने हाम्रो नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताका लागि त घातक बनेर आएको छ। नेपालमा क्रिस्चियनहरूको सङ्ख्या 30 लाख पुगेको छ। पहिला यिनै मतदाताले के गरे भनेर भन्नुहुन्छ भने परिवार दल भन्ने पार्टी जसको तपाईँको चाहिँ प्रमुख के ढकाल रे, उनीहरूले तपाईँको चाहिँ पहिला परिवार दललाई तपाईँको चाहिँ यताको मत गयो एकनाथ ढकाल, होइन? उनी क्रिस्चियनका चाहिँ सबैभन्दा ठुला ठेकेदार हुन् नेपालमा। उनी दुई दुई कार्यकाल तपाईँ चाहिँ सांसद पनि भए, देशको तपाईँको चाहिँ मन्त्री पनि भए। पछि त्यही मत कता गयो भनेर भन्नुहुन्छ भने सिफ्ट भएर तपाईँको चाहिँ घन्टी पार्टीमा गयो। नेपालमा चर्चको सङ्ख्या 17,000 पुगेको छ, 17,000। क्रिस्चियनहरूको सङ्ख्या 30 लाख पुगेको छ। र यो समस्या फेरि नेपालको मात्रै छैन, हेर्नुहोस्, यसलाई फेरि हामीले दुईटा छिमेकीसँग पनि जोडेर हेर्नुपर्छ। भारतमा कैयौँ राज्यहरूमा अलग अलग तपाईँको धर्मको चाहिँ सङ्ख्या निकाल्ने हो भने त्यहाँका 6वटा 7वटा स्टेटमा क्रिस्चियन धर्मावलम्बीहरूको बाहुल्यता भइसकेको छ। चीनमा क्रिस्चियन धर्मलाई प्रयोग गरेर त्यहाँ तपाईँको अमेरिकाले अराजकता मचाउन खोजिरहेको छ, डिस्टर्ब गर्न खोजिराखेको छ, जसको परिणाम के भयो भनेर भन्नुहुन्छ भने 2-3 वर्ष अगाडि तपाईँको चीनले एउटै तपाईँको चाहिँ स्टेटमा 500 भन्दा बढी चर्च भत्काइदियो। हेर्नुहोस्, धार्मिक दृष्टिकोणले, आस्थाका दृष्टिकोणले कसैले कुनै धर्म संस्कृति मान्ने कुरामा कुनै विवाद छैन, मान्न पाइयो, तर आस्थाको हिसाबले त होइन। यहाँ नेपालमा आएका जति पनि तपाईँ एनजिओहरू छन्, ती एनजिओहरूले कसका लागि पैसा खर्च गर्छन् भने क्रिस्चियन बढाउनका लागि। उनीहरू सेवाको भावनाद्वारा आएका हुन् कि धर्म परिवर्तन गराउन आएका हुन्? तपाईँले युएसएडको रकम हेर्नुभयो भने युएसएडकै तपाईँ चाहिँ ठुलो हिस्सा कहाँ गएको छ भन्नुहुन्छ भने धर्म परिवर्तनमा गएको छ। अझ 72 सालको भूकम्पपछि त स्थिति तपाईँले हेर्नुभयो भने सबैभन्दा बढी तपाईँको चाहिँ मकवानपुरमा तामाङ जातिको बिचमा तपाईँको चाहिँ धर्म परिवर्तनको प्रक्रिया एकदम तीव्र पारिएको छ। हेर्नुहोस्, अहिले यो खेल कहाँ चलिराखेको छ भने पश्चिमको तराईमा थारू समुदायका बिचमा यो खेल चलिराखेको छ फेरि। हो त्यसैले गर्दाखेरि यी चिजहरू पनि के हुन् भने नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताका लागि यी चिजहरू पनि तपाईँको चाहिँ बाधक भएर तपाईँको चाहिँ आएका छन्। अर्को कुरा, भारतले विभिन्न पार्टीभित्र आफ्नो घुसपेटहरू बढाएको छ। हेर्नुहोस्, पहिला त के थियो भनेर भन्नुहुन्छ भने तपाईँलाई आश्चर्य लाग्ला, महेन्द्र राजा नबन्दासम्म, राजा त्रिभुवनको पालादेखि राजाको सल्लाहकार इन्डियन, राजाको तपाईँको चाहिँ स्वकीय सचिवको त्रिभुवनको तपाईँको चाहिँ इन्डियन थिए, उत्तर प्रदेश सरकारको गृह सचिव थिए। भारतले त्रिभुवनको तपाईँको चाहिँ स्वकीय सचिव कसलाई तोकेर पठायो? उत्तर प्रदेशको गृह मन्त्रालयको सचिवलाई। विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री, उनको स्वकीय सचिव तपाईँको इन्डियन कर्मचारी। स्वर्ण शमशेर अर्थमन्त्री, उनको स्वकीय सचिव भारतको कर्मचारी। अदालतमा, प्रहरीमा, सेनामा, कर्मचारीमा, इभन कतिसम्म भनेर भन्नुहुन्छ भने मन्त्रीमण्डलको बैठक बसिराखेको बेलामा भारतीय राजदूत आएर बस्ने। मन्त्रीमण्डलको बैठकमा त्यसरी बस्न पाइँदैन नि कहीँ पनि। यहाँबाट मन्त्रीहरू तपाईँको चाहिँ जहाज चार्टर गरेर नेहरूको उपस्थितिमा मन्त्रीमण्डलको बैठक बस्ने। पछि महेन्द्र आइसकेपछि के गरे भनेर भन्नुहुन्छ भने उनले सम्पूर्ण इन्डियन कर्मचारी हटाइदिए। त्रिभुवनको पालादेखि नियुक्त भएका सम्पूर्ण इन्डियन कर्मचारीलाई फाले, नेपालीहरूलाई उनले तपाईँको चाहिँ भर्ना गरे। अहिले त्यो स्थितिमा त तपाईँको चाहिँ छैन। तैपनि के छ भनेर भन्नुहुन्छ भने भारतले नेपालको माइक्रो म्यानेजमेन्ट भन्नाले सूक्ष्म व्यवस्थापन,
नदेखिने तरिकाले
नेपालको राष्ट्रपति को हुने त्यसको डिसाइड भारतले गर्ने, नेपालको प्रधानमन्त्री को हुने त्यसको डिसाइड भारतले गर्ने, कतिसम्म भने नेपालको आइजिपी को हुने त्यसको डिसाइड तपाईँको भारतले गर्ने। भने यस प्रकारले तपाईँको चाहिँ के भइरहेछ भनेर भन्नुहुन्छ भने, यस प्रकारले तपाईँको चाहिँ के भइरहेको छ भनेर भन्नुहुन्छ भने भारत नेपालको सूक्ष्म व्यवस्थापनको तपाईँको चाहिँ दिशामा अगाडि बढेको छ। अझ 63 पछि त झन् यो क्रम बढेको छ। हेर्नुहोस्, भनौँ न अब के अरे प्रधान सेनापति प्रकरणमा प्रचण्डलाई तपाईँ चाहिँ फालिदिए हेर्नुहोस्। तर त्यसपछि तपाईँ चाहिँ के भयो भनेर भन्नुहुन्छ भने भारतसँग कैयौँ तपाईँको चाहिँ चरणमा तपाईँ प्रचण्डले वार्ता गरे सरकारमा आउनका लागि, प्रधानमन्त्री हुनका लागि। कहिले उनको मलेसियाको तपाईँ चाहिँ भेटघाट, कहिले उनको ब्याङ्ककको भेटघाट, कहिले उनको बेलायतको भेटघाट, यी सबै के थिए भनेर भन्नुहुन्छ भने मलाई जसै हुन्छ तिमीहरूले सत्तामा ल्याऊ। प्रचण्डलाई सत्तामा आउन नदिनका लागि नै तपाईँ चाहिँ के भयो भनेर भन्नुहुन्छ भने माधव नेपाल पछि प्रधानमन्त्रीकै निर्वाचन 17-17 पटक भयो। हेर्नुहोस्, रामचन्द्र पौडेल होइन नि त्यो बेला 17 पटक चुनावमा हारेका, 9 पटक त प्रचण्ड पनि हारे। अब भारतले मलाई तपाईँ भारतको प्रश्न बनाइदिनुहोस्, तपाईँहरूले बाबुरामलाई प्रधानमन्त्री बनाउनुहोस्। बाबुरामलाई प्रधानमन्त्री बनाउन नमानेकै कारणले गर्दाखेरि के भयो, 17-17 पटक चुनाव भयो। त्यही झोङमा तपाईँको चाहिँ बाबुरामले के, त्यही झोङमा प्रचण्डले के गरे भनेर भन्नुहुन्छ भने झलनाथ खनाललाई समर्थन गरे। झलनाथ खनाल 7 महिना प्रधानमन्त्री भए, तर भारतले उनलाई कहिले पनि तपाईँलाई वास्ता गरेन, आफ्नो मुलुकमा एकचोटि पनि बोलाएन। हेर्नुहोस्, पछि भारतकै दबावमा झलनाथ खनालको सरकार हट्यो र बाबुराम आइसकेपछि बल्ल भारत र तपाईँ चाहिँ माओवादीका बिचमा सम्बन्ध सुधार भएको हो। त्यसले गर्दा राष्ट्रपतिदेखि लिएर तपाईँको चाहिँ प्रधानमन्त्रीसम्म, मन्त्रीसम्म, पहिला त भारतको कोटा नै हुन्थ्यो मन्त्रीमण्डलमा, भद्रकाली मिश्र जहिले पनि भारतको तर्फबाट मन्त्री बनेका हुन्।
नेपालको संसदमा भारतको मन्त्री।
भने यसरी तपाईँले के देख्नुहुन्छ भन्नुहुन्छ भने नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताका लागि यी कतिपय चिजहरू टाइम भएको होइन, तपाईँ चाहिँ घातकको रूपमा तपाईँको चाहिँ छन्। यसका विरुद्ध फेरि तपाईँको चाहिँ सङ्घर्ष नगरिकन फेरि हामीले यो चिजलाई हाम्रो देशको राष्ट्रियताको रक्षा गर्न सक्दैनौँ। अहिलेको तात्कालीन राजनीतिको पनि दुईटा मुख्य पक्ष छन् हेर्नुहोस्, एउटा प्रतिक्रमण विरुद्धको सङ्घर्ष अर्थात् गणतन्त्रको रक्षाका लागि सङ्घर्ष, अर्को राष्ट्रियताको रक्षाका लागि सङ्घर्ष।
अहिलेको जुन तात्कालीन राजनीति छ त्यो तात्कालीन राजनीतिको विश्लेषण गर्दाखेरि यी दुईटा फ्याक्टरलाई नराखिकन, यी दुईटा जुन पक्ष छन् यसलाई नराखिकन हामीले देशको तात्कालिक राजनीतिको बारेमा तात्कालीन राजनीति कुन दिशामा अगाडि बढेको छ भन्ने कुरा बुझ्न सक्दैनौँ। त्यसैले गर्दा तात्कालीन राजनीतिका अहिलेका मुख्य पक्ष के हुन्? एउटा राष्ट्रियता हो, अर्को गणतन्त्रको रक्षा हो। मैले अहिले आज खालि तपाईँहरूलाई चाहिँ खालि राष्ट्रियताको रक्षाको बारेमा मात्रै बताएँ, राष्ट्रियतासँग जोडिएको पक्ष के के कारणले गर्दाखेरि हाम्रो देशको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डता कमजोर भएको छ, त्यसको पछाडि कुन फ्याक्टरले काम गरेको छ भन्ने कुरा तपाईँलाई मैले बताएँ। हुन्छ, मैले यही आफ्नो भनाइ रोक्छु।